कति रुपियाँ रे? 60 रुपियाँ रे?
म त अटाउँदिनँ। गाला त एकालको देखिँदो रहेछ त।
नबनाएको
आमा कस्तो राम्रो आउनुभयो यति बेला त कलर सहित।
कस्तो राम्रो, अघि चाहिँ नराम्रो थिएँ म।
पहिला हिरो हो, अहिले चाहिँ मतलब जिरो लिसाङकी आनो।
Hello everyone, welcome to my channel again. र आज पनि म फेरि नयाँ भ्लग स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ हाम्रो उधौली पर्व, सो हामी चाहिँ सेलिब्रेसनको लागि जाँदैछौँ। हाम्रो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त।
आज चाहिँ उधौली पर्व किराँती समुदायका राई, लिम्बू, याक्खा, सुनुवारहरूले उधौलीलाई विशेष पर्वको रूपमा मान्ने गर्दछौँ। हामी राई समुदायमा चाहिँ साकेन्वा नाचेर मनाउँछौँ र यसकै लागि हामी चाहिँ साकेन्वा जान लागिरहेका छौँ। उधौली चाहिँ विशेष गरी मङ्सिर पूर्णिमाको दिनदेखि सुरु हुन्छ। यसले चाहिँ ऋतु परिवर्तनलाई पनि सङ्केत गर्दछ, यानि कि आजदेखि चाहिँ जाडो महिना सुरु भयो है भन्ने कुरा पनि अवगत गराउँछ भनेर भन्ने गरिन्छ। यसका साथसाथै उधौली पर्वको अवसरमा चाहिँ हामीले अन्नबालीहरू भित्र्याउने काम गर्दछौँ। यो जाडोको समयमा चाहिँ लेकमा बस्ने मानिसहरू जाडोको कारणले बेसीतिर बसाइ सर्ने, लेकतिर भएको चराचुरुङ्गी जीव जनावरहरू बेसीतिर झर्ने, उँधो उँधो झर्ने हुनाले चाहिँ यसलाई उधौली भनिएको हो भन्ने पनि प्रचलन छ हाम्रो किराँती समुदायमा। विशेष गरी यो उधौली पर्वलाई चाहिँ हामी राई समुदायले साकेन्वाको रूपमा, लिम्बू समुदायले चासोक तोङनाम अनि सुनुवारहरूले चासोवा, त्यसै गरी याक्खाहरूले फुल चादरको रूपमा मनाउने गर्दछन्। त्यसैले हाम्रो पनि प्रचलन अनुसार हामी पनि साकेला नाच्नको लागि रेडी भइसक्यौँ।
ल चढ्नु। बिर्सना दिदी पनि जानुहुँदो रहेछ आज त। खोइ उर्मिला दिदी, ल आफी खाएर हो,
फोटोमा हेरिहालेँ नि।
आफी खाएर हो। बन्द गर्नु क्यामेरा, बोकौँ न त नि। खोइ आम्मा कस्तो हिरो देखिनु भएको दाजु।
मतलब पहिला हिरो हो, अहिले चाहिँ मतलब जिरो लिसाङकी आनो।
हेलो भन्नु न,
सिक्वेन्स।
हामी चाहिँ साकेला मनाउने हिँडेको भन्नु न।
अब हामी साकेला मनाउन हिँडेको है। अब बिपना लु अब जाउँ,
दाजु
आयो
गाडीमा पस्यौँ।
म चाहिँ मोटाएर चोला नमिलेर यो भाउजूको चोला उयो गरेर लिएर झन्न मिलेछ नि। अस्ति 6 महिना अगाडि लगाएको चोला त मेरो त के को नमिलेर आमामामामा
ठिक्क भएछ, राम्रो पनि देख्यो।
टाएर। क्यामेरा चाहिँ अलिकति हल्लियो भने ए के भयो भने
बिचमा छ, बिचमा छ।
बिचमा छ।
कुन बाटो के
अन्त कुन बाटो भने नि,
कहाँबाट? छिटो ल,
कुन बाटो जाने भन्दै थियो पो कौशिलाहरू त।
धुलो चाहिँ माथिल्लो बाटो हुँदैन कि।
माथिल्लो बाटो जाऊँ ल। आऊ है चाहिँ भन्नुहुँदैछ। अस्ति पालाखा जाँदा परेको बेरियो भने। तर कस्तो चिसो मौसम आमामा हावा।
होइन, मौसमै चिसो मौसम छ नि त हाम्रो।
म चाहिँ एक्लै हुन्छु, अनि एक्लै हुन्छु नि। पुर्ने डाँडामा आइसक्यौँ हामी, अब बयाङतिर जान्छौँ। सलबेरियो नि, अनि जहिले यस्तै हुन्छ। यो पनि च्यात्यो ला,
जहिले हामी हिँड्दाखेरि के भएको गयो नि त यो त अनि ला।
च्यात्यो। अब कसरी लाउनु म? यस्तै त लाउनु होला नि।
अब यस्तै लाउने नि अब त यो अस्तिको जस्तो हो।
यो त कस्तो माया लाग्दो, यो च्यात्नै नआउने सल हो मेरो।
यसो गर्ने ल, यसलाई आइडिया म दिन्छु ल तिमीलाई। ठक्क यति यति काटी पठाउने भोलि होइन, अनि यताको यो बुट्टा हालेर सिलाउने फेरि। के भयो भन्छु म बाइकको, अनि त्यो लागेछ नि त नि।
दुईचोटि भइसक्यो। अरू बेला त म लामो लामो सल लगाएर हिँड्दा पनि यस्तो हुँदैन थियो त।
होइन, यो त्यस्तो त हुन्छ त नि अब त्यो तल आएपछि।
बाइकहरूको बजार, आफ्नो आफ्नो बाइक चिनौँ है यहाँ। बयाङ आइसकेको छौँ, ठिक्क यहाँ बजार लाग्ने ठाउँ मुनि। यहाँदेखि चाहिँ हामी माथि जान्छौँ। अब गाडीहरू टेम्पोहरू हेर्नु यहाँ पुरै भिडभाड छ। बजार चाहिँ यहाँ माथि लाग्छ। चिया त काटेर हो कि किन सानो सानो देख्छु त? अस्ति त ठुलो थियो।
आमा गाडीहरू त आज त आउनु दिदी लु।
ओ भोपाल, ओ माक्सालाई भन्नु न।
लु जा।
म यहाँ तिमीलाई चाहिँ देखेँ क्या अनि।
तपाईँहरूलाई पर्खेको नि हामी। अनि
हौ तिमीहरू।
भएन, बोकिहाल्नुहुन्छ नि उहाँले। ज्वाइँ हो नि मेरो हो। लु, होइन ज्वाइँ हो नि, म बोकाइहाल्छु नि।
ए हेर्दा होइन तल आइज लु।
ए मेरो त बाइकमा सल बेरिएर झन्डै च्यातियो नि। अस्ति त म त ठुलो ठुलो जस्तो लागिरहेको थियो त, काटेर होला नि यस्तो भएको।
फर्स्ट टाइम छिरेको नि है।
आउनु भएको छैन अरे बजार। लगालियाङ फापरको रोटी हो, कोदोको। ए सुन्तलाको सिजन छ हाम्रोतिर चाहिँ अहिले बजार। ए ए भर्खर त आएको हामी।
कति धेरै हेरेको।
बजार आएको। खोइ बोजूहरू?
माइली आएको तल जाने।
मालिका पनि आउनुभएको?
याङ्चाहरू।
ए, हामी एकछिन यता भर्खर आइपुग्यो। मेरो यो यस्तो हुनुपर्ने होइन, यो ठाडो न ठाडो भएर भएकै छैन क्या। तर म अलग्ग बनाउँछु। कस्तो देखेर त, यस्तो गर त।
उठ न उठ, आऊ हामी बनाऊँ।
उर्मिला दिदी, हामी चाहिँ यति बेला आयौँ, तपाईँ चाहिँ कति बेला आउनुभएको? केदेखि आउनुभएको?
आऊ हामी यहाँ।
ए आम्मा, यस्तो गर त।
हामी म यता।
दिदी भाइको ल कस्तो राम्रो आएको लु। पर्यो।
तपाईँको चलि पो हाल्छ कि भ्लग?
स्वागत छ सबैजनालाई ल। हिरो हिरो भएर आएछ सबैजना। अखानुमा तकानी। कस्तो राम्रो चिया बगान देखेको। गर, यस्तो हेलो गर।
गरिदिन्छु।
आश्रिया आऊ यहाँ, आश्रिया यहाँ आऊ त।
ओइ बाबु, उँधो जानुभयो त हाम्रो त आएन।
त मेरो पनि आएको
को अरे? सिर्जनाको केटा रे।
अनि एउटा हाम्रो चाहिँ फोटो सेसन चल्दैछ, फोटो खिचिसक्यौँ, अब एकछिन नाच्ने हो।
ए तिमीले त्यहाँबाट खिचेको?
यो पनि आएको थियो आज।
तर कस्तो अर्को खालको देखिँदैछ नि।
अस्ति सिर्फुले कस्तो राम्रो सुहाएको थियो, अल्झेर यस्तो भए।
कसको यो? ए यो मेरो होइन? अब अर्को किन्नु।
आम्मामामा कस्तो मेरो राम्रो आयो? म त अटाउँदिनँ।
कसरी लाग्यो निकाल्नु?
सीमा यता हेर त।
यो तल कल्पना दिदीहरू हुनुहुन्छ त।
खै होइन, शान्ति दिदी खोजेको। यहाँ छ, यस्तो गरौँ।
शान्ति दिदी पनि हुनुहुन्छ।
फोटो खिच्दै मागेर यहाँ ननाची ननाची रोटी खाँदै होइन।
किन ननाच्नु भएको?
मलाई त आउँदैन। तिमीले किन पो ननाचेको भन त? मलाई त आएन हौ जान।
तर आज नाच्नु नमिठो छ, त्यही भएर म त निस्केँ।
दिदी हाई भनिदिनु न भ्लग। यता दिदीलाई पनि हाई भनिदिनु त।
खै
यता दिदी यता हाई गरिदिनु न दिदी, हाई।
नाच्न आउनु भएको?
आमको
सिमाको फोटो खिच्दिएको के कस्तो
आम आम
लाइट कति धेरै आयो मेरो ओठमा घाउ निस्किन्छ।
कति एउटा मिस, दुईवटा मिस, तिनवटा मिस, चारवटा मिस। के को भनेको?
कोदोकै भनेको नि।
कोदोकै जाने नि।
अब चाहिँ हामी खाजाहरू खाएर फर्किन्छौँ होइन, टाइम त्यति धेरै छैन।
ल
पाँच छवटा दिउँ न, दिउँ।
यता यता यता, ओ तीर्थ तीर्थ, यता यता।
कति रुपियाँ रे? 60 रुपियाँ रे? 60 रुपियाँको रोटी।
यहाँ फापर पाउँदो रहेछ क्या, हामी त उता दिने र दिने जानुभयो क्या बिहान खै किन
बजार आउनु भएको?
हजुर।
ए
के हुँदैन?
खाने भने लाने, नत्र किन लानु अनि? हो यो फापरको छाउ न, अलिकति अलिकति
खाऊ न, खाऊ खाऊ खाऊ।
खानु खानु
30 रुपियाँ यो
पैसा कसले दिनुपर्ने?
काटेर दिनु न।
मलाई चाहिँ गुरु त्यो मनपर्छ क्या, ठिक छ यति ठिक छ। लाने
खानु न एउटा नै।
लानु हुँदैन लानु।
एकछिन यहाँ आयो पक्नु, 100 रुपियाँ ल्याउनु, 100 रुपियाँ ल्याउनु, लु ल्याउनु यहाँ 10 रुपियाँ ल्याउनु।
आमा चटपटी खानु
ए रोटी अन्डा खाऊ न, बसेर ढुक्क खाऊ न यहाँ।
ओइ उपरबाट मिठो बनाउने ठाउँबाट चटपटी लिएर आइदिनु।
यति खाने
ए यहाँ रहेछ खाजा खानु रहेछ हजुरहरू।
ओइ किन आएको? किन आएको?
हामी त्यो भिसन भाइसँग पछि 2 बजी आएको हजुर। हामी पनि यस्तो रोटी खोज्दैछौँ है।
ए लु आमै पर्मिला आन्टी
आउनु है, आउनु।
अम्मामा सबै ल सबै मान्छे त कसै जाने?
एउटा अन्डा पनि उकाउन सकेन।
हामी 2 बजी। ओइ मलाई उकाइदिएन, उकाइ। ए हेर्नु त, देखिनु भएन। बाबु दिदी पिची पिची त टल्किनु भयो त, बल्ल बल्ल हेर्नु भयो।
बाबु दिदी उहाँ आफ्नै। हेलो हजुर।
अन्डा खाने अलिक ल, यसले त अन्डा खाएन त नि। ए म चाहिँ आज अन्डा खाने।
बजारमा पाइने खाजा जस्तै हो। अब यो खाइसक्ने अनि जाने। अब चाहिँ भिडियो राम्रो आउँथ्यो होला। व्यस्त हुनुहुन्छ।
कहाँ हिँडेको?
बिदाबारी यो पालको सक्यो, अब अर्को 6 महिनामा साकेला हुन्छ यहाँ। उधौली अब उभौलीमा हुन्छ अर्को साकेला।
नबनाइकन
आमा कस्तो राम्रो आउनुभयो यति बेला त कलर सहित।
कस्तो राम्रो, अघि चाहिँ नराम्रो थिएँ म, अब के भन्ने
मतलब अघि कस्तो नराम्रो आएको थियो क्या भिडियोहरू त। गाला त के खालको देखिँदो रहेछ त, गाला त के खालको देखिँदो रहेछ त।
हो,
पुक्क पुक्क। ल
रातो छ नि।
अब हामी
अब जाने बिदाबारी गरौला बिदावारी भने सेमुना।
अब जाने बिदाबारी।
हामी चाहिँ फर्केको, यहाँनिर थोरै फोटो खिचौँ भनेर सबैजना फर्किँदै हुनुहुन्छ अहिले चाहिँ यहाँ। हजुर फोटो एकछिन ल, बजारहरू फर्किन आँटेको यहाँ सकिसक्यो सबै। जानुको लागि खोस्सामा धुवाँ यस्तो उठ्छ नि, आम्मामामा। यस्तो अँध्यारो भइसक्यो। दाजु र म चाहिँ फर्किँदैछु। मलाई दाजुको चाहिँ राम्रो भिडियो पनि आएन।
बजार खानेको